राष्ट्रिय परिचय पत्र र सवारी चालक अनुमति पत्र लाइसेन्स आवश्यक संख्यामा छापेर दिन नसकेपछि सरकारले यसमा वैकल्पिक उपाय खोजी गरेको छ। अब राष्ट्रिय परिचय पत्र प्रिन्ट गर्दा पहिले बेलैमा लाइसेन्स नपाएका चालकहरूलाई र त्यसपछि ज्येष्ठ नागरिकहरूलाई दिने सरकारको तयारी छ। अहिले सबै प्रक्रिया पूरा गरेर छपाई हुन बाँकी लाइसेन्सको संख्या 21 लाख नागेको छ। प्रदेशहरूबाट दैनिक रूपमा ठूलो मात्रामा सर्वसाधारणले लाइसेन्स परीक्षा पास गर्नुका साथै पुरानो लाइसेन्स नवीकरण गरिरहेका छन्। चालकहरूले लाइसेन्स परीक्षा पास गरेपछि राजस्व तिर्दा पाएको रसिदलाई नै लाइसेन्सको सट्टामा प्रयोग गरिरहेका छन्। यातायात व्यवस्था विभागमा रहेको एउटा मास प्रिन्टरले बाँकी लाइसेन्स प्रिन्ट गर्न सम्भव छैन भने विभागसँग माग अनुसार लाइसेन्स छाप्न पुग्ने कार्ड पनि छैन। ठेक्का प्रक्रियामा भइरहेको अलमलले लाइसेन्स छाप्ने मेसिन र कार्डको आपूर्ति पनि हुन सकेको छैन। त्यसैले अब स्मार्ट लाइसेन्सको प्रक्रिया पूरा गरेकाहरूलाई प्राथमिकताका साथ राष्ट्रिय परिचय पत्र दिने र त्यसबाट लाइसेन्स छपाईको समस्या समाधान गर्ने तयारी गरिएको हो। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका अनुसार अहिलेसम्म 1 करोड 54 लाख जनाले राष्ट्रिय परिचय पत्रका लागि आफ्नो विवरण भर्नुका साथै बायोमेट्रिक सहित फोटो खिचाएका छन्। त्यसमध्ये करिब 45 लाख जनाको राष्ट्रिय परिचय पत्र छापिएको छ भने 1 करोड 10 लाख कार्ड छाप्न बाँकी रहेको छ।